केही महत्त्वपूर्ण कार्यभारहरू हुने गर्दछन्। विगतको कामको समीक्षा गर्ने, आगामी कामको योजना तर्जुमा गर्ने र ती कामहरूलाई सम्पादन गर्नका लागि सक्षम र बलियो नेतृत्व निर्माण गर्ने हो। मलाई लाग्दछ तपाईहरू त्यो प्रक्रियामा सफलतापूर्वक अगाडि बढ्नुहुनेछ र बाँके जिल्लालाई पार्टीले जुन प्रकारको उद्देश्य र सङ्कल्प राखेर अगाडि बढ्ने सोच बनाएको छ, नेपालको राजनीतिलाई जो अन्यलता, निराशा र कुण्ठाबाट गुज्रिरहेको राजनीति छ त्यसलाई आशातर्फ डोर्याउने कुरा, विकास र समृद्धितर्फ डोर्याउने कुरा आवश्यक छ। त्यसका लागि नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु जरुरी छ भन्ने भर्खरै सम्पन्न भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको जुन प्रकारको निष्कर्ष छ त्यो निष्कर्षलाई कार्यान्वित गर्ने कुरामा बाँके जिल्लाले अग्रणी भूमिका खेल्न सक्नेछ भन्ने विश्वास र अपेक्षा राखेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यद्यपि गएको निर्वाचनका समयमा हामीले स्थानीय तहको निर्वाचनलाई मूल्याङ्कन गरेर आम निर्वाचनका सन्दर्भका बारेमा एउटा दृष्टिकोण बनायौँ। त्यो दृष्टिकोण के थियो भन्दाखेरि एकजना पार्टी सदस्यले दुई मत मात्रै वृद्धि गर्ने हो भनेर। त्यो कुनै गाह्रो कार्यभार पनि थिएन। एकजना पार्टी सदस्य बराबर दुई मत वृद्धि गर्ने र स्थानीय चुनावमा प्राप्त गरेको मत सुरक्षा गर्ने। हामीले भनेका थियौँ दुई मत वृद्धि गर्ने, 5 मत संरक्षण गर्ने। हरेक पार्टी सदस्यले त्यो कार्यभार पुरा गर्न सकेको भए हाम्रो पार्टी यति बेला मुलुकको बहुमत प्राप्त पार्टीका रूपमा स्थापित हुने थियो, राजनीतिको दिशा नै बदलने थियो। तर दुर्भाग्यको कुरा हामीले त्यो कार्यभार पुरा गर्न सकेनौँ र उल्टै हामीले स्थानीय चुनावमा जति मत प्राप्त गरेका थियौँ त्यो मतमा झन्डै 6 लाख मत हामीले आम निर्वाचनका समयमा गुमायौँ। र आज राष्ट्रिय राजनीतिमा जुन प्रकारको चुनौती, दिशाहीनता, अन्यल, निराशा सिर्जना भएको छ, गएको चुनावमा हामीले आफूलाई सही रूपमा प्रस्तुत गर्न नसक्दाको परिणाम हो भन्ने कुरा सजिलै आकलन गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र वास्तवमा यस्तो भयो किन? नेकपा एमाले अत्यन्त गौरवपूर्ण आन्दोलनको विरासत, अत्यन्त गौरवपूर्ण आन्दोलनको विरासतबाट स्थापित भएको पार्टी हो। जति बेला हाम्रो पार्टी जनता र राष्ट्रका पक्षमा काम गर्दै आफूलाई बलियो बनाउन पुग्दछ, त्यति बेला पार्टीमाथि चौतर्फी घेराबन्दी र आक्रमण हुने गर्दछ र पार्टीलाई षड्यन्त्रपूर्ण तरिकाबाट कमजोर बनाउने प्रयत्न हुने गर्दछ। खास गरी 2050 सालमा कास्कीबाट चितवनमा आयोजना गरिएको अखिल नेपाल महिला सङ्घको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्नका लागि त्यति बेला हाम्रो पार्टीका तात्कालिक महासचिव जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज राजपुर जाँदै गर्दा दासढुङ्गामा रहस्यमय जीप दुर्घटनाबाट उहाँको हत्या गरिएपछि नेपालको राष्ट्रिय राजनीति एउटा नयाँ दिशातर्फ प्रवेश गर्न पुग्यो र हामीले शोकलाई शक्तिमा बदल्ने अठोट गऱ्यौँ, सङ्कल्प गऱ्यौँ र त्यो सङ्कल्पका आधारमा हामीले 51 सालमा नेकपा एमालेको नेतृत्वमा एकल सरकार निर्माण गर्यौँ र त्यो सरकारले वास्तवमा जनताको सरकार कस्तो हुन्छ भन्ने कुराको अनुभूति अत्यन्त छोटो समयमा प्रस्तुत गर्न सफल भयो र नेपाली काङ्ग्रेस जसले आफूलाई लोकतन्त्रको मसिहा ठान्दै गर्दछ। तपाईहरु सबैलाई थाहा छ, पश्चिम नेपालमा बाढी पहिरोको कारणले गर्दाखेरि, डुबानका कारणले गर्दाखेरि जनताहरू आक्रान्त भएका बेला प्रधानमन्त्रीले चिन्ता गर्दै बाढीग्रस्त क्षेत्रको निरीक्षण भ्रमण गर्न गएका बेला फर्कने क्रममा तपाईहरुकै जिल्ला बाँकेमा प्रधानमन्त्री सवार भएको हेलिकप्टर दुर्घटनाग्रस्त भयो। संयोगले उहाँहरू बाँच्न सफल हुनुभयो। तर त्यो उमेरमा आकाशमा उडिरहेको हेलिकप्टर आकाशबाट रूपमा बजारिएर खस्न पुग्दा स्वाभाविक रूपमा उहाँ अत्यन्त अस्वस्थ अवस्थामा हुनुहुन्थ्यो र अस्पतालमा उपचार गराइरहेकै अवस्थामा नेपाली काङ्ग्रेसले अविश्वास प्रस्ताव दर्ता गरिकन एक प्रकारले भन्ने भने आफूमाथि लागेका आरोपलाई प्रतिवाद गर्ने मौका पनि नदिकन अस्पतालको शैय्याबाट प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने विडम्बनापूर्ण स्थिति सिर्जना गरेको दुःखद अध्याय अहिले पनि हाम्रा स्मृति पटलमा छँदैछ। वास्तवमा त्यो घटना, त्यो षड्यन्त्रपूर्ण यात्रा नेपालको लोकतन्त्रको इतिहासमा अत्यन्त कालो धप्पाका रूपमा रह्यो। त्यसपछि नेपालको संसदीय लोकतन्त्रमा जस्ता प्रकारका विसङ्गतिहरू भित्रिए, नेपाली काङ्ग्रेसको अगुवाईमा के नेपाली काङ्ग्रेसको नेतृत्वमा भित्रिएको कुरा तपाईँ हामी सबैलाई जानकारी छ। अन्यथा लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउने हाम्रो प्रयास निरन्तर रूपमा अगाडि बढ्न सकेको भए 51 सालको यात्राबाट नै हाम्रो मुलुकले विकास र समृद्धिको यात्रा कोर्न सक्दथ्यो। आज जनतामा कुनै प्रकारको निराशा र कुण्ठा प्रकट हुने थिएन भन्ने कुरा हामी ढुक्क भएर भन्न सक्दछौँ। हामीले निरन्तर रूपमा जनताका बीचमा नेपाली काङ्ग्रेसको त्यस प्रकारको ज्यादतीको विरोध गर्दै अगाडि बढ्ने प्रयत्न गर्यौँ। तर विडम्बनाको कुरा, त्यति बेला पनि हामी जनतामा जान खोजेका थियौँ, अदालतको फैसलाबाट जनतामा जान रोकियो। लोकतन्त्रमा जनताको भावनाको नेतृत्व गरेर काम गर्न नपाउँदा फेरि जनतामा जान पाउनु पर्दछ भन्ने मान्यता संसदीय लोकतन्त्रको मान्यता हो। तर नेकपा एमालेका हकमा राम्रो काम गर्दा पनि म जनताका बीचमा गएर चाहिँ परीक्षण हुन चाहन्छु भन्दाखेरि पनि अदालतका माध्यमबाट त्यसलाई रोक्ने काम भयो र नेपालको संसदीय लोकतन्त्रलाई एक प्रकारले भन्ने गलत बाटोमा डोर्याउने खालको काम भयो। तपाईँ हामी सबैलाई थाहा छ। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, वास्तवमा भन्ने हो भने हाम्रो पार्टीलाई 14 सालमा एक प्रकारले भन्नु छ भने हामी स्थानीय चुनावमा हामीले झन्डै 2/3 हाराहारीमा जनमतलाई आकर्षित गर्न सफल भएका थियौँ। नेपालमा बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको उदय हुँदै थियो। षड्यन्त्रपूर्ण तरिकाबाट एमालेलाई विभाजित गर्ने काम गरियो, बहाना बनाइयो महाकाली समिति। 2 वर्ष पछाडि विभाजन गर्ने साथीहरू जस्ताका तस्तै पार्टीमा फर्किनु भयो। तर त्यो विभाजनले सिर्जना गरेको घाउ, जनतामा उत्पन्न गरेको निराशाको क्षतिपूर्ति हालसम्म पनि हुन सकेका छैन। हामी फुट्यौँ, हामी जुट्यौँ, तर जनताका मनमा परेको पीडा, जनताले गरेको अगाध आस्था र विश्वास हामीले फर्काउन सक्यौँ कि सकेनौँ भन्दाखेरि फर्काउन सकेनौँ। तर पनि हामीले पार्टीको रक्षाका लागि निरन्तर प्रयत्न गर्यौँ र हामीले विभाजनलाई जनताबाटै अस्वीकृत गरायौँ। विभाजन जनताबाट अस्वीकृत भएपछि फेरि विभाजन गर्ने साथीहरू पार्टीमै फर्किनु भयो। त्यसपछि नेपालको राजनीतिमा एक प्रकारले भन्ने पनि हाम्रो आन्दोलनबाट धेरै मान्छेहरू बरालिने स्थिति उत्पन्न भयो। माओवादीको सशस्त्र आन्दोलनको जुन प्रकारको बाटो थियो, त्यो बाटो वास्तवमा भन्ने भने नेपालको राजनीतिको समाधानको बाटो थिएन। नेपालको संसदीय लोकतन्त्रमा नेकपा एमाले लोकप्रिय बन्दै गरेको अवस्थामा नेकपा एमालेलाई कमजोर पार्नका लागि अनेक प्रकारका शक्ति केन्द्रहरूले सशस्त्र आन्दोलनलाई प्रोत्साहित गर्ने बाटोबाट अगाडि बढिरहेको समयमा एउटा ठुलो पङ्क्ति त्यो आन्दोलनप्रति आकर्षित हुने स्थिति उत्पन्न भयो। 10 वर्ष मुलुक सशस्त्र द्वन्द्वको दुष्चक्रबाट गुज्रियो। मानिसहरूले भन्ने गर्दछन् लोकतन्त्रले के दियो भनेर भन्दाखेरि लोकतन्त्र त हामी यसै गरी बिताएका छौँ। लोकतन्त्रलाई सही बाटोमा हिँडाउने र अभ्यास गर्ने अवसर हामीले पाएका छौँ कि छैन? पाउन सकेका छैनौँ। यदि नेकपा एमालेको एकल नेतृत्वको सरकारले निरन्तर रूपमा काम गर्न पाएको भए, आफ्नो कामका आधारमा जनतामा गएर अनुमोदित हुन पाएको भए लोकतन्त्र निरन्तर अगाडि बढ्ने थियो र देशको विकास र समृद्धिको अगुवाई गर्ने पार्टीका रूपमा नेकपा एमाले स्थापित हुने थियो। तर खै त्यो अवसर, त्यो मौका हामीलाई त्यति बेला दिइएन। तपाईँ हामी सबै जानेका छौँ। लामो सङ्घर्ष पछाडि फेरि हामीले नेकपा एमालेलाई राष्ट्रिय राजनीतिको मूलधारमा स्थापित गर्ने प्रयास गऱ्यौँ र स्थापित गऱ्यौँ। संविधान सभाका समयमा सिङ्गो देशलाई अस्थिरतातर्फ लैजानका लागि जाति जातिका नाममा समाजलाई विभाजित गर्ने जुन दुष्प्रयत्न भयो, त्यो दुष्प्रयत्नका विरुद्ध हामीले अत्यन्त बुलन्दीका साथ झन्डा उठायौँ। यो समाजलाई जात जातमा विभाजन गरिकन वैमनस्य खडा गर्ने होइन। नेपाल राष्ट्र विभिन्न जाति, भाषा, धर्म, संस्कृति मिलेर राष्ट्र बनेको राष्ट्र हो। साझा पहिचान नै यो राष्ट्रको विशेषता हो भन्ने मान्यताका आधारमा निरन्तर वैचारिक राजनीतिक सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षका क्रममा हामीले हाम्रा सयौँ योद्धाहरूलाई गुमायौँ, तर हामी सही बाटोमा थियौँ। माओवादीमाथि राज्यद्वारा आतंककारीको आरोप लगाएर चाहिँ दाउराका मूल्य तोकिरहेका बेलामा माओवादी उग्रवादपन्थ राजनीतिक समस्या हो भनेर शान्तिका लागि अग्रसरता लियौँ हामीले। मलाई लाग्दछ शान्तिका लागि अग्रसरता लिने क्रममा बाँके जिल्लाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्दछ। सशस्त्र द्वन्द्वका क्षेत्रहरूमा शान्तिको सन्देश सम्प्रेषण गर्ने थलोका रूपमा बाँके जिल्लाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। हो, त्यसैको जगमा हो हामीले हाम्रो पार्टीको गुमेको विरासतलाई फेरि फिर्ता गरेर अगाडि बढ्न सफल भएको। त्यसैको जगमा हो एउटा संविधान सभा असफल भएपछि अर्को संविधान सभाका माध्यमबाट हाम्रै पार्टीको अग्रसत्तामा हामीले संविधान निर्माण गर्न सफल भएको। संविधान निर्माण पछाडि हामीले हाम्रो पार्टीको नेतृत्वको सरकार चलाउँदा भारतीय नाकाबन्दीलाई सामना गरेर पहिलो पटक इतिहासमा नाकाबन्दी फिर्ता गर्न बाध्य बनाएको। र त्यही समयमा हो हामीले नेपालका दुईवटा ठुला कम्युनिस्ट पार्टीलाई चुनावी तालमेलका माध्यमबाट सहकार्यको बाटोमा अगाडि बढाएर चाहिँ एक प्रकारले भन्नुहुन्छ झन्डै 2/3 मतका साथ राष्ट्रिय राजनीतिमा वामपन्थी शक्तिलाई स्थापित गरेको। हाम्रो त्यो इमान्दार प्रयासलाई षड्यन्त्रद्वारा तुहाउने काम भयो। हामीले एउटा राष्ट्रिय आवश्यकतालाई दृष्टिगत गरिकन अगाडि बढ्न खोजेका थियौँ। जसको नेतृत्वमा पार्टी एकता गरियो उसैलाई समाप्त पार्ने षड्यन्त्र गरियो। सडकबाट अध्यक्ष बदल्ने, सडकबाट प्रधानमन्त्री बदल्ने, जसका विरुद्ध चुनाव लडेर जितेको उसैलाई प्रधानमन्त्री बनाउनका लागि कहिले त राष्ट्रपतिकोमा कहिले त सर्वोच्च अदालतमा पुग्ने प्रकारका काम र क्रियाकलापहरू हुन थालेपछि फेरि हामी एकपटक जनतामा जाने फैसला गर्यौँ। दोस्रो पटक पनि हामी जनतामा जान पाएनौँ। त्यसपछि हामीलाई एक प्रकारले भन्नुहुन्छ भने चौतर्फी घेराबन्दी र आक्रमणका माध्यमबाट जनतामा फेरि विभाजित गरियो। कसरी विभाजित गरियो भनेर भन्दाखेरि दुनियाँमा यस प्रकारको नाङ्गो खेल कहीँ पनि हुँदैन। कस्तो खेल खेलियो भनेर भन्दाखेरि 20% सांसदले दल विभाजन गर्न सक्ने, 20% केन्द्रीय सदस्य भए पनि दल विभाजन हुने अध्यादेश जारी गरियो र नेकपा एमाले विभाजित गरेपछि अध्यादेश फिर्ता लिने काम भयो। लोकतन्त्रमा यस प्रकारको तरिका कहीँ प्रयोग हुन्छ? तर पनि हामीले त्यो षड्यन्त्रलाई सामना गरेर पार्टीको रक्षा गर्ने काम गरेका छौँ। पार्टीको रक्षा गर्नका लागि तपाईँहरूले जे भूमिका खेल्नु भएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। तपाईँ हामी सबैको मेहनतको परिणाम आज हाम्रो पार्टीको रक्षा भएको छ, नेतृत्वको रक्षा भएको छ। अब हामी राष्ट्र कसरी बनाउने सोचका साथ, सङ्कल्पका साथ अगाडि बढ्न सक्ने सामर्थ्य निर्माण गरेर अगाडि बढ्न खोजिरहेका छौँ। तर पनि हाम्रा विरुद्धको षड्यन्त्र अन्त्य भएको छैन। हामीले हाम्रा विरुद्धको घेराबन्दीलाई, आक्रमणलाई कमजोर पार्नका लागि 79को चुनाव पछाडि हामीले भन्यौँ, हामीले जे चाहेका थियौँ जनताका तर्फबाट हामीले जनादेश प्राप्त गर्न सकेनौँ। 5 दलीय 7 दलीय गठबन्धनले पनि जनादेश प्राप्त गर्न सकेन। 2/3 अवस्था लिएर चुनावमा गएको थियो, बहुमत पनि गुमायो। त्यसपछि हामीले भन्यौँ न सत्ताले जनादेश पायो न प्रतिपक्षले जनादेश पायो। त्यस अर्थमा जो गठबन्धनबाट बाहिर आउँदछ त्यसलाई प्रधानमन्त्री मानेर सहकार्य गर्न तयार छौँ भनेर हामीले उद्घोष गऱ्यौँ र हामीले नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि भन्यौँ, तपाईँहरू गठबन्धनको राजनीतिबाट बाहिर आउने हो भने हामी सहकार्य गर्न तयार छौँ। हामीले माओवादीलाई पनि भन्यौँ, तपाईँहरू गठबन्धनको राजनीतिबाट बाहिर आउने हो भने हामी सहकार्य गर्न तयार छौँ। तर नेपाली काङ्ग्रेसले सहकार्यको हाम्रो प्रस्तावलाई वास्तै गरेन। पुष्पकमल दाहाल प्रचण्ड तयार भएपछि हामीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार भयो र बनायौँ। 2 महिना पनि टिक्न सक्नु भएन। हामीले खुसी खुसीका साथ भविष्यको तयारी गर्ने भनेर सरकार छोडिदियो। हाम्रा लागि सरकार स्वाभाविक रूपमा राष्ट्र निर्माणको एउटा माध्यम हो भन्ने कुरा बुझ्दछौँ हामी। तर हाम्रा लागि काङ्ग्रेस जस्तो सत्ता नभएपछि छटपटिने हाम्रो स्वभाव पनि होइन, चरित्र पनि होइन। तर आज हेर्नु त, नयाँ समीकरण बनिसकेपछि काङ्ग्रेसको छटपटा, गठबन्धनको सरकार रहन्जेलसम्म नेपाली काङ्ग्रेसका नेताहरू नेकपा एमालेसँग कुराकानी गर्न पनि तयार भएन। जब हामीले गठबन्धन भत्काएर नयाँ समीकरण बनायौँ, त्यसपछि नेपाली काङ्ग्रेसका नेताहरू दिनदिनै फोन गर्दछन् र ठुला दलहरू मिलेर जानु पर्दछ भनेर चाहिँ भन्दछन्। उनीहरूको त्यो बुद्धि नेपाली काङ्ग्रेसका नेताहरूलाई जति बेला राष्ट्रका समस्याहरूका बारेमा छलफल गर्न खोज्यो, उनीहरू छलफल गर्न तयार भएन। कतै एमालेसँग छलफल गर्दाखेरि समीकरण भत्किन्छ कि भन्ने त्रासमा छलफलसम्म गर्न तयार भएन। जब हामीले समीकरण बनायौँ, नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्रीको पदलाई किस्तीमा राखेर नेताका दैला दैलामा भेट्दै हिँडेका छन्। कहिले त उनीहरू रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्छन्, कहिले त उनीहरू माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गर्दछन्।
हो भने त्यसपछि संविधानको धारा 3 लागू हुँदाखेरि स्वतः काङ्ग्रेसको नेतृत्वको सरकार बन्छ भन्ने कुरा संविधानले बताउँछ। नेपालको राजनीति गर्ने मान्छेहरू यति मूर्ख छन्, पुष्पकमल दाहाल प्रचण्डको सहमति बिना प्रधानमन्त्री परिवर्तन गर्ने बाटो काङ्ग्रेसभन्दा बाहेक अरू व्यक्तिहरूका हातमा जाँदैन भन्ने कुरा नेकपा एमाले बुझेको छैन होला। तर पनि उनीहरू कहिले त रवि लामिछाने, कहिले त माधव नेपाल, कहिले प्रेमचन्द्र यादवतिर प्रधानमन्त्रीको अफर गर्न खोज्दछन्। रवि लामिछानेले कुरा बुझेपछि अस्वीकार गरे, किनकि उनलाई राम्रै थाहा थियो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेपछि अविश्वासको मतद्वारा उनलाई असफल बनाउनु भनेको काङ्ग्रेसको नेतृत्वको सरकार स्वतः बन्ने कुरा हो भन्ने कुरा रवि लामिछानेले नबुझेको कुरा होइन। त्यसपछि जब उनले काङ्ग्रेसको प्रस्ताव अस्वीकार गरे, आज रवि लामिछानेका विरुद्ध काङ्ग्रेस खडा भएको छ। रवि लामिछाने भन्छन्, म मेरो कुरा संसदमा राख्न चाहन्छु, लोकतन्त्रका लागि लडेको काङ्ग्रेस बोल्ने अधिकार बन्द गर्न चाहन्छ। के नेपाली काङ्ग्रेसले जति बेला संसदमा छानबिन गर्न माग गर्यो त्यति बेला छानबिन गरेको छ? अघि हाम्रो पद्मा अर्याल कमरेडले पनि चर्चा गर्नुभयो। आज नेपालको अर्थतन्त्रलाई सङ्कटग्रस्त बनाउने कुरा भनेको एक प्रकारले शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएका बेला एक प्रकारले राजस्वका दरहरूलाई हेरफेर गरिकन वैधानिक अर्थतन्त्रलाई कमजोर बनाउने, अवैधानिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने जुन प्रकारको नीति अख्तियार गरियो, त्यही नीतिको परिणाम आजको आर्थिक सङ्कट हो भन्ने कुरा तपाईँ हामी सबैले बुझेका छौँ। त्यो षड्यन्त्रका विरुद्ध, त्यो अपराधका विरुद्ध छानबिनको माग गर्दाखेरि त्यही काङ्ग्रेस होइन छानबिन आवश्यक छैन भनेर अस्वीकार गर्ने। आज त्यो काङ्ग्रेसले बोल्ने अधिकार पनि रोक्न खोज्दछ। तपाईँहरू सबैले हिजो संसदको दृश्य प्रत्यक्ष रूपमा देख्ने र सुन्ने मौका पाउनुभयो। जब सभामुखले रवि लामिछानेलाई बोल्नका लागि समय उपलब्ध गराउनुभयो, नेपाली काङ्ग्रेसका नेताहरू उत्तेजित भएर चाहिँ प्रमुख दलका प्रमुख नेताहरूमाथि उद्दण्डतापूर्वक असंसदीय हिसाबले, अराजनीतिक हिसाबले प्रस्तुत हुने र अपमानित गर्ने खालको काम गरे। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले जुन प्रकारको हरकत गरे, त्यो हरकत उनको असन्तुलन हो भने नेपाली काङ्ग्रेसले उनीमाथि कारबाही गर्ने आँट गर्नुपर्दछ। अन्यथा नेपाली काङ्ग्रेसको नियोजित कर्म हो भन्ने कुरा नेपाली जनताले बुझ्नेछन्। नेपाली काङ्ग्रेस कस्तो प्रकारको आचरण गर्दछ, बोल्न पाउने अधिकार रोक्नका लागि नेतृत्वमाथि आक्रमण गर्दछ भन्ने खालको कुरा प्रमाणित गर्नेछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, नेपालको राजनीतिमा यस प्रकारका द्वन्द्वहरू, अस्थिरताहरू जे सिर्जना भइरहेको छ, यसका पछाडिको कारण के हो त भन्दाखेरि हामी चुनावका समयमा हामीले निर्वाह गर्नुपर्ने भूमिका ठिक ढङ्गले निर्वाह गर्न नसक्दाखेरि आज राष्ट्र सङ्कटमा परेको छ भन्ने कुरा स्वयं तपाईँ हामी आफैले पनि रियलाइज गर्नु जरुरी छ, महसुस गर्नु जरुरी छ। यो अरूको आलोचनाको विषय मात्रै होइन, तपाईँ हामीले जुन प्रकारले भूमिका खेल्नु पर्दथ्यो मुलुकलाई राजनीतिक अस्थिरताको दुष्चक्रबाट बाहिर निकाल्नका लागि, त्यस प्रकारको भूमिका खेल्न नसकेको प्रति आत्मालोचित भएर भविष्यमा कसरी काम गर्ने भन्ने कुराको सङ्कल्प गर्ने अवसरका रूपमा यो अधिवेशनको फोरमलाई प्रयोग गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा भन्ने भने पहिले पहिले हामी पार्टी र नेतृत्वको रक्षाका लागि जति समर्पित भएर लाग्ने गर्दथ्यौँ, आज हाम्रो त्यो समर्पण घटेको छ, तर आवश्यकता अझ ज्यादा देखिन्छ। कतै तपाईँ हामीलाई राजनीतिक परिवर्तन पछाडि हामीले गर्नुपर्ने सबै काम पुरा गऱ्यौँ, पार्टीको राजनीति आरम्भ भएको भन्ने खालको कुराको चर्चा गर्नुभयो। हामी त्यो लामो ऐतिहासिक विरासतबाट हुर्केको यो आन्दोलनका नेता कार्यकर्ताहरू राजनीतिक परिवर्तनलाई नै कतै हामीले लक्ष्य ठानेर चाहिँ आजका कर्तव्यबाट हामी विमुख भएका त होइन। म तपाईँलाई भन्न चाहन्छु, राजनीतिक परिवर्तन समाज परिवर्तनको माध्यम हो, राजनीतिक परिवर्तन आफैमा लक्ष्य होइन। लक्ष्य त समाजको परिवर्तन हो। जबसम्म जनता र राष्ट्रको हित र कल्याणका पक्षमा हामी काम गर्न सक्दैनौँ, हामीले चाहेको समृद्ध समाज निर्माण गर्न सक्दैनौँ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न सक्दैनौँ, यो समाजलाई समाजवादको दिशातर्फ अगाडि बढाउन सक्दैनौँ, हामीले सम्पन्न गरेको राजनीतिक क्रान्ति अधुरै रहन्छ भन्ने कुरालाई पार्टीका नेता कार्यकर्ताहरूले गहिरो गहिरो मनन गर्नु जरुरी छ। वास्तवमा भन्नुहुन्छ भने नेपालको राजनीतिमा नेपालका राजनीतिक दलहरू आन्दोलनका च्याम्पियन जस्ता देखिए। एउटै पुस्ताले तीनवटा क्रान्तिको नेतृत्व गर्यो भनेर दाबी गर्ने अवस्थामा हामी रह्यौँ। तर जबकि दुनियाँमा एउटा क्रान्ति पछाडि युग बदलिन्छ, हामीले समाजलाई बदल्न सकेका छैनौँ। त्यस अर्थमा हामी साँच्चै क्रान्तिकारी हौँ वा हाम्रो पार्टी क्रान्तिकारी पार्टी हो भन्ने कुरा स्थापित गर्न चाहन्छौँ भने हामीले युगलाई बदल्न सक्नुपर्दछ, समाजलाई बदल्न सक्नुपर्दछ। त्यो मान्यताका आधारमा हामीले राजनीतिक परिवर्तन पछाडि आफूलाई अझ ज्यादा सक्रिय र क्रियाशील बनाएर अगाडि बढ्न सक्नुपर्दछ। तर हामी जति बेला सबभन्दा धेरै सक्रिय बन्नुपर्नेछ त्यति बेला हामी अवसर र सम्मान खोज्ने बाटोमा हिँडेका छौँ। अहिले हाम्रो पार्टी पङ्क्ति या त अवसरको खोजीमा छ या त सम्मानको खोजीमा छ। कर्तव्य निर्वाह आन्दोलनको मूल प्रश्न हो भन्ने कुराबाट हामी एक प्रकारले विमुख जस्ता भएका छौँ। हामीले आम निर्वाचन पछाडि पार्टी निर्माणका लागि मिसन ग्रासरुट सञ्चालन गर्यौँ। पार्टीका अगुवा कार्यकर्ताहरूलाई पालिका पालिका खटायौँ। भौतिक उपस्थितिमा पार्टी सदस्यता नवीकरण गर्ने योजना बनायौँ र हामीले हरेक पालिकाका रिपोर्टहरू तयार गर्न लगायौँ। 850 रिपोर्ट तयार भए र त्यो रिपोर्टको एउटा महत्त्वपूर्ण निष्कर्ष यति बेला तपाईँहरूले सम्झना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो के हो त भन्दाखेरि अधिवेशनका बेला कमिटीमा बस्न लसाड मसाड गर्ने, अधिवेशन सकिएपछि बैठकको कोरम पुर्याउनै गाह्रो हुने। धेरै कमिटीहरूका कोरम नपुगेका रिपोर्टहरू मिसन ग्रासरुटले देखायो। वडा तहमा, पालिका तहमा बैठक बस्न खोज्यो, कोरमकै समस्या भयो। जिल्ला कमिटीकै बैठक आयोजना गर्दाखेरि पनि मुस्किल मुस्किलले कोरम पुग्ने। यो तपाईँहरूले तयार गरेर रिपोर्टको कुरा सुनाउँदैछु म। अधिवेशन हुन थाल्यो भने सबैलाई पदै चाहिने, सबैलाई कमिटी नै चाहिने। के का लागि त भन्दाखेरि सम्मानका लागि, अवसरका लागि। कमिटी के का लागि त भन्दाखेरि कर्तव्यका लागि होइन, समाजका लागि होइन, परिवर्तनका लागि होइन। कमिटीमा बसेर चाहिँ सम्मान प्राप्त गर्ने, कमिटीमा बसेर अवसर प्राप्त गर्ने भन्ने कुराको होडबाजी आजको पार्टी जीवनको सबभन्दा ठुलो समस्या हो। हामी पार्टी निर्माणका लागि जिम्मेवारी लिन खोजिरहेका छौँ कि पद प्रतिष्ठा सम्मानका लागि वा अवसरका लागि हामी जिम्मेवारी लिन खोजिरहेका छौँ? नेता कार्यकर्ताहरूले विश्लेषण गर्नुपर्दछ, छुट्याउन सक्नुपर्दछ। जब हामी पदलाई अवसरको विषय बनाउन पुग्दछौँ, पदलाई सम्मानको विषय बनाउन पुग्दछौँ, कर्तव्यको रूपमा हेर्दैनौँ, त्यो पार्टीले समाजलाई बदल्न सक्दैन। समाजलाई बदल्ने क्रान्तिकारी पार्टी बनाउने हो भने हरेक नेता कार्यकर्ताले सम्मान र अवसरका लागि होइन, पार्टीलाई बलियो राष्ट्रिय शक्ति निर्माणका लागि म त्यो अभिभार पुरा गर्न तयार छु भन्ने हिसाबले अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले जस्तै ढाँचाबाट हामी अगाडि बढ्ने हो भने हामी हुनु र नहुनुको केही अर्थ हुँदैन। चुनावदेखि चुनावसम्मको मात्र यात्रा हो भने एमाले हुनु र अरू हुनुका बिचमा के अन्तर हुन्छ? केही अन्तर हुँदैन। एमाले हुनु भनेको समाजलाई बदल्नु हो। एमाले हुनु भनेको जनताको जीवनमा परिवर्तन ल्याउनु हो। एमाले हुनु भनेको युगलाई बदल्नु हो, युगको नेतृत्व गर्नु हो। त्यस अर्थमा एमाले हुनु हो भन्ने कुरा मान्यता राख्ने हो भने हामीले अधिवेशनलाई सम्मान र अवसरको विषय होइन, कर्तव्य निर्वाह गर्ने, जिम्मेवारी निर्वाह गर्ने सङ्कल्पको रूपमा लिन सक्नुपर्दछ। तब मात्रै हामीले नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा समाजवादको यात्राका लागि तयार गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज राष्ट्रका सामु तीन प्रकारका चुनौतीहरू छन्। त्यो तीन प्रकारका चुनौतीहरूभित्र तपाईँहरूको जिल्ला पनि बेला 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 आक्रान्त हुने गर्दछ। एउटा चुनौती राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। राजनीतिक अस्थिरता माथि पनि छ, राजनीतिक अस्थिरता तल पनि छ। बाँके जिल्लामा देखिन्छ, एकपटक एउटालाई जिताइदियो, अर्को पटक अर्कालाई जिताइदियो। देश बनाउनका लागि काम गर्ने भरपर्दो शक्ति को हो भन्ने कुरा जनताले छुट्याउनै सकेका छैन। जबसम्म देश बनाउने शक्ति एमाले हो भन्ने मान्यता हामी समाजमा स्थापित गर्न सक्दैनौँ, एउटा चुनाव जितेर देशलाई बदल्न सकिन्छ? सकिँदैन। निरन्तर जित्ने आधार तयार गर्न सक्नुपर्दछ, निरन्तर जित्ने विश्वास तयार गर्न सक्नुपर्दछ। त्यो विचारका आधारमा हुने गर्दछ, त्यो नीतिका आधारमा हुने गर्दछ। नीति र विचारको जगमा जनतालाई परिचालित गर्न सकियो भने मात्रै हामी समाजलाई बदल्न सक्दछौँ। अन्यथा के हुने गर्दछ? कहिले को आउने कहिले को आउने हुँदाखेरि माथिको संसदमा कहिले पनि बहुमत हुँदैन। प्रधानमन्त्री फेरिरहन्छन्, मन्त्रीहरू फेरिरहन्छन्, चुनाव जितेकै मन्त्री भइहाल्नु पर्दछ। सानो जति साना पार्टी भए जति सांसद मन्त्री। के राजनीतिको बाटो यही हो त? होइन। यस्तो किन भयो त भनेर भन्दाखेरि हामीले नेपाली जनमतलाई विचारको आधारमा ध्रुवीकरण गर्नै सकेका छैन। जति जनमत विभाजित हुने गर्दछ त्यति राष्ट्र कमजोर हुने गर्दछ, विकास र समृद्धिको यात्रा रोकिने गर्दछ। त्यस अर्थमा हामीले भन्न सक्नुपर्दछ, अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। अब हामी नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न चाहन्छौँ भन्ने मान्यताका आधारमा अगाडि बढ्नु जरुरी छ। त्यसका लागि नेकपा एमालेका नेता कार्यकर्ताहरू अत्यन्त समर्पण भावका साथ जनताका बिचमा जानु जरुरी छ। हामीले जनताका बिचमा हाम्रो पार्टीलाई स्थापित गर्ने सन्दर्भका बारेमा, जनतामा बढ्दै गएको निराशालाई चिर्ने सन्दर्भका बारेमा, समृद्धिका लागि सङ्कल्प यात्रा गऱ्यौँ। झुलाघाटदेखि चिवा बन्ज्याङसम्म एउटा कठिन यात्रा सम्पन्न गऱ्यौँ। त्यसका माध्यमबाट हामीले एउटा सन्देश दियौँ। वास्तवमा भन्यो भने हाम्रो समाजमा जुन प्रकारका चुनौतीहरू छन्, जुन प्रकारको एनार्किजम समाजमा फैलिरहेको छ, सामाजिक अराजकता, यो सामाजिक अराजकतालाई अन्त्य गर्न नसक्ने हो भने राष्ट्र निर्माणको हाम्रो सपना पुरा हुन सक्दैन। सोसल एनार्किजम भनेको हाम्रो समाजको विकासको बाधक हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। बहुदलीय व्यवस्था स्थापना भएका 34 वर्षमा हामीले 28 भन्दा बढी प्रधानमन्त्री बेहोरिसक्यौँ। एउटा प्रधानमन्त्रीलाई 1.25 वर्षभन्दा बढी काम गर्न औसतमा पाएको छैन। मन्त्रीको कुराकानी गर्नुहुन्छ भने औसतमा 6 महिना पनि काम गर्न पाउँदैन। देश बन्छ कसरी? त्यस अर्थमा देशलाई बलियो शक्तिको खाँचो छ, राजनीतिक स्थायित्वको खाँचो छ, जनता र राज्यका बिचमा घनिष्ठ सम्बन्धको खाँचो छ। हो, हामीले 6 दशक जनतालाई राज्यका विरुद्ध विद्रोही बनाए। किनकि राज्य निरङ्कुश थियो, तानाशाही थियो। तानाशाही व्यवस्था बदल्नका लागि जनतालाई विद्रोहमा उतार्नु जरुरी थियो। हामीले त्यही काम गर्यौँ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, जनताले संविधान बनाइसकेपछि अब जनता राज्यका विद्रोही होइनन्, राष्ट्रका निर्माता हुन् भन्ने मानसिकताका आधारमा अब हामीले जनताको मनोविज्ञानलाई राष्ट्र निर्माणसँग जोड्न सक्नुपर्दछ। राज्य बलियो भयो भने मात्रै जनता बलिया हुन्छन् भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यसले मात्रै सोसल एनार्किजम अन्त्य हुन सक्दछ र देशमा जनता र राज्य मिलेर चाहिँ बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने काम सम्पन्न गर्न सक्दछन्, विकास र समृद्धिको यात्रा सुरु हुन सक्दछ। त्यो हिसाबले हामीले सोच्नु पर्दछ, त्यो हिसाबले हामी अगाडि बढ्नु पर्दछ। अर्को चुनौती पनि छ, हाम्रा सांस्कृतिक मूल्यहरूमाथि आक्रमण भइराखेको छ। नेपालको मौलिक संस्कृतिमाथि एक प्रकारले भन्नुहुन्छ भने पन्थ सम्प्रदायका नाममा, जातिवादका नाममा, धार्मिक अतिवादका नाममा, धार्मिक द्वन्द्वका नाममा अतिवादलाई फैलाउने प्रयत्न भइरहेका छ। बेला बेला धर्मका नाममा मठाधीशहरूले नेपालगञ्जलाई दङ्गाग्रस्त क्षेत्र बनाउने कोसिस गर्दछन् आफ्नो स्वार्थको रोटी सेक्नका लागि। वास्तवमा नेपाली समाज भनेको मिलेर बसेको समाज हो। सबै धर्म संस्कृतिका मान्छेहरू आपसमा मिलेर एउटा मौलिक संस्कृतिको निर्माण गरेर बसेको समाज नेपाली समाज हो। त्यो समाजलाई कमजोर बनाउनका लागि विभिन्न तरिकाबाट प्रयासहरू भइरहेका देखिन्छ। कतै जातीय अतिवादका नाममा, कतै धार्मिक अतिवादका नाममा, कतै धर्मान्तरका नाममा नेपाली समाजको मौलिक संस्कृतिमाथि अतिक्रमण गर्ने प्रयत्न भइरहेका छ। त्यसबाट हाम्रो समाजलाई जोगाउनु पनि हाम्रो कर्तव्य हो। कुनै पनि राष्ट्रलाई बलियो बनाउने हो भने त्यसको आफ्नो सांस्कृतिक धरातललाई बलियो बनाउन सक्नुपर्दछ। कुनै पनि राष्ट्रको आफ्नो मौलिक सांस्कृतिक धरातल कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ। अर्को कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। आज मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। जनतामा व्यापक निराशा छ। औद्योगिक व्यवसायहरू हतोत्साहित भएका छन्। एक प्रकारले भन्नुहुन्छ भने एउटा समय थियो मुलुकमा मौद्रिक तरलताको सङ्कट उत्पन्न भयो, रुपियाँ पैसा हरायो, बैंकमा जाऊ पैसा छैन, बजारमा जाऊ पैसा छैन, पैसाको अभाव भयो, जसलाई अर्थशास्त्रको भाषामा भन्ने पनि मौद्रिक सङ्कुचन भनेर भन्ने गरिन्छ। त्यो के कारणले रहेछ? हामीले राज्यका गलत नीतिहरूमाथि प्रहार गऱ्यौँ र हामीले सही प्रहार गरेका रहेछौँ। जब सुन तस्करीको रहस्य बाहिर आयो र यो सुन तस्करी त्यसै भइरहेका छैन, नेपालको अर्थतन्त्रलाई कमजोर बनाउने कारक तत्त्व सुन तस्करी हो भन्ने मान्यताका आधारमा हामीले सुन तस्करी छानबिन गर्नका लागि संवैधानिक आयोगको माग गरेपछि जब सुन तस्करीमाथि नियन्त्रण भयो, नेपालको मौद्रिक तरलताको सङ्कट अन्त्य भयो। अहिले बैंकमा पैसा फालाफाल छ, तरलता विस्तार भएको छ, तर बैंकले लगानी गर्न सकेका छैन, किनकि व्यवसायहरू हतोत्साहित भएको छ। हिजो पैसाको अभावमा बैंकहरूले ब्याज दर वृद्धि गरे, तर बैंक घाटामा गएन। तर आज मौद्रिक तरलताको विस्तारले त्यसलाई लगानी गर्न नसक्दा बैंकहरू सङ्कटमा पर्ने जोखिम उत्पन्न भएको छ। बैंकहरू जोगाउनका लागि राज्यले लगानी गर्नुपर्ने परिस्थिति उत्पन्न भएको छ। यो सबै परिस्थितिको सर्जक को हो त भनेर भन्दाखेरि त्यो समयमा अवलम्बन गरिएको गलत आर्थिक नीति हो, तस्कर तन्त्रलाई प्रवर्तन गर्ने नीति हो। त्यो नीतिमाथि हस्तक्षेप गर्नका लागि मिसन 84 भनेर बसेर ढुक्क भएर बसेर हुँदैन, त्यो चक्रलाई तोड्नु पर्दछ, त्यो दुष्चक्रलाई तोड्नु पर्दछ भनेर हामीले गठबन्धन भत्काउने काम गरेको। अहिले रातारात सबै कुरा सुधार हुन्छ भन्ने होइन, तर जुन प्रकारको मुलुकको ओह्रालो यात्रा सुरु भएको थियो गठबन्धनका नाममा, त्यो ओह्रालो यात्रा रोक्न सकिन्छ भन्ने विश्वासमा हामी नयाँ समीकरणमा सामेल भएका छौँ र मुलुकमा केही आशाका सङ्केतहरू देखिन थालेका छन्, आशाको सञ्चार हुन थालेको छ। म तपाईँलाई भन्न चाहन्छु, हामीमाथि अहिले पनि चौतर्फी प्रहार छ, आक्रमण छ। अहिले नयाँ समीकरणको सरकारलाई भत्काउनका लागि अनेक कोणबाट षड्यन्त्र भइराखेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, हाम्रो पार्टी यो बनेको समीकरणलाई मिसन 84सम्म लिएर जान चाहन्छ। हामी कसैको ललिपपमा ठगिनेवाला छैनौँ, कसैको षड्यन्त्रको शिकार हुनेवाला पनि छैनौँ। हामीले बुझेका छौँ। अहिले हामीले जुन प्रकारको यात्रा थालनी गरेका छौँ, त्यो मुलुकको सही बाटोमा लैजाने प्रयत्न हो। त्यस हिसाबले हामी प्रयत्न गरेका छौँ। त्यस अर्थमा नेपाली काङ्ग्रेसले जतिसुकै हामीलाई उत्तेजित बनाउने कोसिस गरे पनि हामी उत्तेजित हुनेवाला छैनौँ। उसले हामीलाई यो बाटोबाट विचलित गर्नका लागि हाम्रो अध्यक्षमाथि प्रहार गरे पनि हामी यो हाम्रो यात्राप्रति अविचलित रूपमा अगाडि बढ्न चाहन्छौँ र मिसन 84 का माध्यमबाट एकल बहुमतको सरकार बनाउने हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ। त्यसका लागि हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हाम्रो पार्टी स्वाभाविक रूपमा एउटा व्यवस्थित योजनाका साथ, सङ्कल्पका साथ नयाँ ढङ्गले अगाडि बढ्ने प्रयत्न गरिरहेका छ। हामीले सातौँ केन्द्रीय कमिटीको बैठकमा गम्भीर विमर्श गर्यौँ, छलफल गर्यौँ। जनतासँगको टुटेको सम्बन्धलाई कसरी जोड्न सकिन्छ, जनताका सरोकारका विषयहरू फेरि राजनीतिको प्राथमिकताको विषय कसरी बनाउन सकिन्छ, समस्यामा परेका जनताहरू राजनीतिक पार्टी होइन युट्युबर खोज्दै हिँड्ने जुन प्रकारको प्रवृत्ति भएर देखा परेको छ त्यो कसरी अन्त्य गर्न सकिन्छ, त्यो हिसाबले हामीले पार्टीलाई नयाँ सिराबाट निर्माण गर्ने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। त्यसका आधारमा हामीले महाधिवेशन प्रतिनिधि परिषदका माध्यमबाट केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। वास्तवमा अब बाँके जिल्लाको नयाँ बन्ने जिल्ला कमिटीले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदले निकालेका निष्कर्षका आधारमा बाँके जिल्लाको पार्टी कामलाई व्यवस्थित गर्ने, सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने, नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प र अठोट गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामी यो मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने सामर्थ्य कुनै दलमा छ भने त्यो नेकपा एमालेमा मात्रै छ भन्ने कुराको सच्चाइलाई बुझ्नु पर्दछ र जनताका बिचमा त्यसलाई लगेर स्थापित गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा राख्न चाहेको कुरा के हो त भन्दाखेरि हामी यो जिल्ला अधिवेशनलाई सङ्कल्पको अधिवेशनका रूपमा, समर्पणको अभियानका रूपमा हाम्रो आन्दोलनभित्र केही समस्याहरू देखा परेका थिए भने ती समस्याबाट हामीले आफूलाई बाहिर निकाल्ने अठोटका रूपमा यसलाई आत्मसात गर्न सक्नुपर्दछ। र वास्तवमा हामीले गएको चुनावको समीक्षा गर्दा के पायौँ त भन्दाखेरि स्थानीय तहका अन्तर्विरोधका कारणले हामीले जनताले हामीलाई रोज्न खोज्दाखेरि पनि हामी आफैले मतको सुरक्षा गर्न सकेनौँ। चुनाव हाम्रा लागि वास्तवमा भन्नुहुन्छ भने हामी जुन प्रकारको बाटोबाट हिँडिरहेका छौँ, हाम्रो वर्ग सङ्घर्षको केन्द्रीय थलो भनेको आवधिक चुनाव हो। राजनीतिक सङ्घर्षको केन्द्रीय थलो के हो त भन्दाखेरि चुनाव हो। त्यो चुनावमा हामीले सफलता हासिल गर्दछौँ। यो मुलुक जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्दै समाजवादतर्फ प्रवेश गर्न सक्दछ। यदि त्यही चुनावमा काङ्ग्रेसले वा बुर्जुवा शक्तिले सफलता हासिल गर्दछ, यही समाज उदार पुँजीवादको बाटोतर्फ जान्छ। यो समाजलाई कुन बाटोमा डोर्याउने भन्ने कुराको निर्धारक के हो त भन्दाखेरि चुनाव हो। तर त्यो चुनाव हामी कस्ता भएका छौँ भन्दाखेरि मैले भने मान्छेले टिकट पायो भने त खट्न सकिन्छ, नत्र त त्यस्तै कामरेड भन्ने तहमा हामी पुगेका छौँ। हामी पार्टीले चुनाव जित्नुपर्छ भन्ने कुराबाट मैले मन पराएको नेताले चुनाव जित्नु पर्दछ, व्यक्तिले चुनाव जित्नु पर्दछ। अर्थात् हाम्रो समर्पण अब पार्टीप्रति होइन, अमुक व्यक्तिप्रति देखिन थालेको छ। यो प्रवृत्तिले नै हाम्रा बिचमा मतभेद पैदा गरेको छ। आज हाम्रा बिचमा भावनात्मक एकता निर्माण गर्ने कुराहरूमा केले समस्या गरेको छ भनेर भन्दाखेरि पार्टीलाई केन्द्रीय प्रश्न नबनाएर सम्बन्धलाई प्रश्न बनाउन थाल्यौँ हामी। हामीले दशौं राष्ट्रिय महाधिवेशनमा भन्यौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। अवसरवाद विचारधाराको कामको अभावमा अवसरवादको जन्म हुन्छ। हिजो हामीले धेरै क्रान्तिकारी काम गरेका थियौँ भन्ने अर्थमा त्यो व्यक्ति आजको क्रान्तिकारी हुन सक्दैन। आजको समाजमा, आजको वर्ग सङ्घर्षमा खेल्ने भूमिकाका आधारमा व्यक्ति क्रान्तिकारी हो कि होइन भन्ने कुराको निरूपण हुन्छ। हिजो ऊ क्रान्तिकारी थियो होला, आजको वर्ग सङ्घर्षमा उसले सही प्रकारको मान्यता अवलम्बन गर्दैन भने ऊ क्रान्तिकारी रहिरहँदैन। क्रान्तिकारी हुनका लागि क्रान्तिकारी विचारबाट सदैव लैस हुन सक्नुपर्दछ। र हाम्रो जीवनमा अर्को एउटा चुनौती सङ्गठनात्मक अराजकता पनि देखा परिरहेको छ। चित्त नबुझ्यो भने सोसल मिडियामा चाहिँ छापिहाल्ने, अझ बेला बखत त राति परेपछि लेख्ने, बिहान भएपछि मेट्ने चलन पनि छ। अलिअलि बाँकीकै साथीहरूमा पनि त्यो चलन देखियो। राति दिएको झोकमा लेख्नुहुन्छ, बिहान उठेपछि किन मेट्नुहुन्छ? आफैले लेखेको चिजमा टिक्न नसक्ने क्रान्तिकारीप्रति जनताको के विश्वास हुन्छ भन्नु त? हुन सक्दैन। त्यो भनेको के हो त भन्दाखेरि सङ्गठनात्मक अराजकता भनेकै त्यही हो। हो, पार्टी आन्दोलनभित्र आफूलाई चित्त नबुझ्ने कुरा हुन सक्दछन्, तर त्यो सार्वजनिक विषय बन्न सक्दैन, आन्तरिक छलफलको विषय बन्नुपर्दछ। वादे वादे जायते तत्त्वबोध भनेको छलफल गरेर समस्याको समाधान खोज्ने कुरा हो। म जे भन्छु त्यही नै सत्य हो भन्ने कुरा चाहिँ बेठिक कुरा हो। सत्यको निर्धारण भनेको क्रान्तिकारीहरूको आपसी विमर्शबाट हुने गर्दछ। त्यस अर्थमा मैले जे सोचेको छु त्यो नै सत्य हो भन्ने प्रकारको मान्यताका आधारमा कमिटी प्रणालीलाई मतलब नगर्ने, पार्टी निर्णयलाई मतलब नगर्ने हो भने पार्टीको आवश्यकता किन पर्दछ? पार्टी भनेको समाजलाई बदल्ने सङ्गठित तागत हो। जसरी हामी बादुवालाई बाँडेर एउटा बलियो रस्सी बनाउँदछौँ र ठुलो बच्चा हात्तीलाई पनि बाँध्ने काम गर्दछौँ, अलग अलग व्यक्ति मिलेर चाहिँ एउटा बलियो तागत बनाउनका लागि हो सङ्गठन भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो सङ्गठनको जग के हो त भन्दाखेरि विचार हो। जति बेलासम्म चाहिँ पार्टीले संस्थागत गरेको विचारमा जोडिन हामी तयार हुँदैनौँ, एउटै मालामा उम्लिन तयार हुँदैनौँ, एउटै डोरीमा बाटिन तयार हुँदैनौँ, हामी कमजोर हुन्छौँ। एक्लै कसैले केही गर्न सक्दैन। त्यसमाथि समाजलाई बदल्ने कुरा धेरै ठुलो शक्तिको आवश्यकता पर्दछ। त्यस अर्थमा हामीले सङ्गठनात्मक उनीहरूलाई खोज्ने कुरा पार्टीभित्र कमजोर भएको छ। क्षमता राख्नेहरूलाई खोज्ने काम जब हामीले गर्न थाल्दछौँ त्यसपछि पार्टी बलियो हुन सुरु गर्दछ। यो सामूहिकताबाट सुरु हुन्छ। त्यस अर्थमा त्यो हिसाबले पनि सोच्नु पर्दछ। यद्यपि आज मैले गरेको छलफलका आधारमा आधैबाट सोच्न कति सम्भव हुन्छ त्यो तपाईँहरूले जान्ने कुरा हो। तर जसले इच्छा राख्दछ सबैलाई मैले जित्छु भन्ने विश्वास छ। फेरि तपाईँ प्रतिहरू कस्ता हुनुभएको छ, जसले सहयोग माग्छ हुन्न कसैलाई नभन्ने, सबैलाई हुन्छ हुन्छ भनिदिने, सबैको महत्त्वाकांक्षा जगाइदिने, आपसमा भिडाइदिने, त्यसपछि पानी बाराबारको स्थितिमा पुर्याइदिने। त्यो कमजोरी त तपाईँहरूको पनि हो नि। सबैलाई भोट हाल्न सक्नुहुन्छ र? सबैलाई हाल्नुभयो भने तपाईँको भोट मत बदल भइहाल्छ, हाल्ने त एउटालाई हो नि। तर भनिदिने सबैलाई ल ठिक छ हेरौँ ल। त्यसपछि सबैका आकाङ्क्षाहरू बढ्दछन्, त्यसपछि टक्कर हुन थाल्दछ, म जितिहाल्छु, तैँले त छोडेर म चाहिँ चुनाव लड्नुपर्ने बाध्यता भयो भन्ने खालको भावना जागृत हुन थाल्दछ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के हो त भनेर भन्दाखेरि विवेकको प्रयोग गर्ने, ठिक बेठिक छुट्याउने, जो अहिलेका लागि आवश्यक छ त्यसका बारेमा खुलस्त हुने, प्रणालीभित्र चाहिँ गोपनीयता भन्ने कुराको खास अर्थ हुँदैन। विचारका आधारमा सञ्चालन गर्ने पार्टीभित्र गोपनीयता भन्ने चिज हुन्छ र आन्तरिक लोकतन्त्रमा रिजर्भ बस्ने, तटस्थ बस्ने र सबैलाई भ्रममा पारिदिने, नेताका बिचमा टक्कर गराइदिने, रमिता हेर्ने, यस्तो कुरा हुन्छ हुँदैन भन्दाखेरि हुँदैन, हुनु हुँदैन। तर पनि हामी अहिले त्यही बाटोमा हिँडिराखेका छौँ जसले पार्टी निर्माणका सन्दर्भमा समस्या गरिरहेको छ। म नेतागणहरूलाई भन्न चाहन्छु, केन्द्रीय सदस्यहरू, सल्लाहकार परिषदका पूर्व पदाधिकारीहरू जति अगुवाहरू हुनुहुन्छ, तपाईँले मिलेर चाहिँ यो पार्टी यसरी बनाउने हो भनेर भन्नुभयो भने नमान्ने को होला भन्नु त? कसले मान्दैन? तर तपाईँले एउटा एउटा बोकेर हिँड्न थाल्नुभयो भने एउटा एउटाका बिचमा टक्कर गराउनुहुन्छ। सामूहिक रूपमा यसो गर्दा बाँकेको हकमा यो हित हुन्छ भनेर तपाईँ नेतृत्वमा रहनुभएका साथीहरू चाहिँ एउटा अठोट र सङ्कल्प गर्नुभयो भने कार्यकर्ताले नाइ भन्ने हुन्छ? हुँदैन। नेताहरूले गर्न सक्नु भएन भने नेताहरू रेफ्री बन्ने, खेलाडी होइन। खेलाडी बन्ने अधिकार चाहिँ प्रतिनिधिलाई दिने। तपाईँले नसकेका कुरा जब प्रतिनिधिले गरेर देखाउनुहुन्छ त्यति बेला तपाईँले चित्त नदुखाउनु। प्रतिनिधिले जे परिणाम दिन्छ त्यो परिणामलाई सहजमा स्वीकार गरेर त्यसको नेतृत्वमा पार्टी निर्माणका लागि अगाडि बढ्नु। चुनाव आफूले लड्ने, पार्टीका माथिका नेताका नाम जोड्ने, त्यो काम पनि तपाईँहरू नगर्नु। विश्वास छ आफै चुनाव लड्ने, अरूको सिराती नहाल्ने। मलाई लाग्दछ पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनेको यात्रा हो भन्ने अर्थमा लिनुहुनेछ। जो सफल हुनुहुनेछ त्यसलाई अझ दृढताका साथ अगाडि बढाउनुहुनेछ। जसले कार्यकर्ताको विश्वास जित्न सक्नुहुन्न, अझ ज्यादा कार्यकर्ताको भावनाका आधारमा अगाडि बढ्नका लागि आफूलाई रूपान्तरण गर्ने सङ्कल्प गर्नुहुनेछ। त्यस अर्थमा हरेक हिसाबले हामी यो अधिवेशनलाई असफल हुन दिने छैनौँ, सफल मात्रै बनाउनेछौँ। यो अठोट, यो सङ्कल्प तपाईँहरू सबैले गर्नुभयो भने 9 जिल्ला अधिवेशन बाँकेको इतिहासमा बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माणको एउटा कोशे ढुङ्गा साबित हुनेछ। त्यसका लागि म तपाईँहरू सबैलाई शुभकामना भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। ल।